नमस्कार। श्रावण 24 गते जनै पुर्णिमा, रक्षाबन्धन तथा क्वाटी खाने दिन। यो पावन दिनमा के के गर्ने, घरमा कसरी पूजा आराधना गर्ने, सम्भव भएसम्म धेरै कुराहरू आजको भिडियोमा म तपाईलाई सेयर गर्नेछु। विक्रम सम्वतको 2082 साल श्रावण 24 गते शनिबार, इस्वी सम्वतको सन् 2025 अगस्त 9 तारिकका दिन जनै पुर्णिमा, ऋषि तर्पणी, संस्कृत दिवस, रक्षाबन्धन तथा क्वाटी खाने पवित्र दिन परेको छ। यो पावन दिन, यो महत्त्वपूर्ण दिन, हरेक चाडको आफ्नै आफ्नै महत्त्व हुन्छ, त्यस्तै आफ्नै छुट्टै महत्त्व बोकेको यो चाड जनै पुर्णिमा भने विशेष गरी धागो र बन्धनको चाड हो। धागो अर्थात् बन्धन, पवित्रता र सुरक्षाको बन्धन। यो दिन ब्राह्मण र क्षेत्रीय पुरुषहरूले हिन्दू परम्परा अनुसार यज्ञोपवीत अर्थात् जनै लगाउने चलन परापूर्वकालदेखि रहिआएको छ। यो पावन दिन चाहे रक्षाबन्धनका हिसाबले, चाहे जनै पूर्णिमाका हिसाबले, चाहे संस्कृत दिवसका हिसाबले, चाहे क्वाटी खाने दिनका हिसाबले, कुनै पनि हिसाबले, जुन हिसाबले मनाए पनि तपाईलाई धेरै धेरै शुभकामना छ। बाल्यकाल पश्चात विधिपूर्वक व्रतबन्ध कर्म सम्पन्न गरी गुरु पुरोहितद्वारा अरूले नसुन्ने गरी कानमा गायत्री मन्त्रको उच्चारण गरेपछि एउटा निष्ठामय धर्म र सत्यको बाटो अवलम्बन गर्ने दृढ सङ्कल्प लिएर देब्रे काँधमाथि पर्ने गरी दाहिने हातको मुन्तिर पारेर गुरु पुरोहितले मन्तरेर तयार पारेको जनै ग्रहण गर्ने गरिन्छ। यसरी मन्तरेको जनै यानि कि मन्तरेको धागो, छवटा काँचो धागो, छ सुते धागोलाई दुई बेग्लै बेग्लै गाँठो पारिन्छ र त्यो गाँठो पारिसकेपछि सबैलाई एकै ठाउँमा राखेर तयार पारिन्छ, जसलाई वार्षिक रूपमा जनै पूर्णिमाको दिन परिवर्तन गर्ने, फेर्ने चलन रहिआएको छ। पुरानो जनै परित्याग गरेर नयाँ जनै लगाउनुपर्छ। जनैलाई पनि ब्रह्मसूत्रको रूपमा मानिन्छ। गायत्री मन्त्र स्मरण गर्ने, अझ यो दिन बिहानै कुनै मन्दिरमा गएर जनैलाई मन्तर्ने गर्ने गरिन्छ। यसरी मन्तरिएको जनै हामीले एक वर्षसम्म घरमा राख्छौँ र धारण गर्ने गर्छौँ। विशेष गरी एउटा जनै बढीमा 4 महिना मात्रै लगाइन्छ। त्यो हुनाले जुन जनै पूर्णिमामा मन्तरेको जनैलाई वर्षभरि त लगाउनु पर्यो, फेर्नु पर्यो, बदल्नु पर्यो। कहिले जुठो पर्छ, कहिले सुतक पर्छ, हैन? त्यही बेलामा पनि, त्यसपछि पनि हामी जनै फेर्छौँ। गुरुद्वारा मन्त्र पढेर जनै धारण गर्न सकिन्छ। यदि कतै जाने अवस्था भएन भने, तपाईलाई पनि मन्त्र आएन भने एउटा भावद्वारा, हे ब्रह्मसूत्र, अहिलेसम्म मैले धारण गरेँ, आज म तपाईलाई शरीरबाट निकाल्दैछु र नयाँ जनै धारण गर्दैछु भनेर आफ्नो ओजको लागि, आफ्नो तेजको लागि, आफ्नो प्रभावको लागि भनेर यसरी नयाँ जनै आफूले फेरि धारण गर्न सकिन्छ। पुरानो जनैलाई फेर्ने भनेको सुतक परेको बेला फेर्न सकियो, आफन्तको घरमा कोही कसैको मृत्यु भयो भने फेर्न सकियो, अर्को कुरा कसैको शवयात्रामा गइयो, कसैको मलामी गइयो, त्यति बेला घरमा आएर नुहाएर फेर्नु पर्यो। कतै पनि जुठो पनि परेन, मलामी पनि गइएन भने एउटा जनै हामीले 4 महिनासम्म लगाउन सक्छौँ। 4 महिना पुगेपछि आफै जनै चाहिँ बदल्नु होला, किनकि जनैको शक्ति 4 महिनापछि कम भएर जान्छ भनिन्छ, शक्तिहीन भएर जान्छ भनिन्छ। र यो जनै पूर्णिमामा त जनै नयाँ नै भए पनि, भर्खरै धारण गरेको भए पनि जनै पूर्णिमाका दिन जनै फेर्नुपर्छ, जनै बदल्नुपर्छ। यही हो हाम्रो परापूर्वकालदेखिको चलन। जनै पूर्णिमाको दिन गुरु पुरोहितहरू, हैन, भान्जा, ज्वाइँ चेलाहरू, भिनाजु जो हुनुहुन्छ उहाँहरूलाई घरमा बोलाएर धागो बाँध्ने, जनै फेर्ने त भइहाल्यो, हैन, यो सबैले गर्नु नै हुन्छ। यो नै हाम्रो परम्परा हो। यो पावन दिनमा क्वाटी खाने चलन पनि रहिआएको छ भने यो चाडमा छुटाउनै नहुने विशेष परिकार भनेको भिजाएर अङ्कुरित बनाएर तयार गरेको गेडागुडीलाई क्वाटीका रूपमा तयार पारेर यो क्वाटी खाने परम्परा विशेष गरी नेवारी समुदायको भए पनि अहिले प्राय सबै समुदायले खाँदै र मान्दै आएका छन्। जुन 9 प्रकारका गेडागुडीलाई अगाडि नै भिजाएर हैन त्यो दिन तयार गरिन्छ। बर्खायामसँगै मौसम परिवर्तनको समय भएको कारणले गेडागुडीका चिजबाट रस बनाएर खानाले शरीरमा ऊर्जा आउने र शरीरमा प्रशस्त प्रोटिन पुग्ने भएको कारणले पनि यो स्वास्थ्यका हिसाबले पनि खानु अत्यन्त लाभप्रद मानिन्छ। प्रोटिन पुग्ने भएको कारण हैन, हाम्रो शरीरमा प्रोटिनको मात्रा पुरा हुने भएको कारणले पनि खान जरुरी भयो। फेरि अहिले त अब विभिन्न खालका कहिले कोरोना भन्यो, कहिले के भन्यो, कहिले के हैन, हाम्रो स्टामिना एक हिसाबले कमजोर भइरहेको हुन्छ, हाम्रो खानपान त्यति राम्रो छैन, भागदौड बढी छ, घर बाहिरको खाना बढी छ हैन। त्यो हुनाले पनि यस्ता पर्वहरू, यस्ता विशेष समयहरूमा यसरी खानु हाम्रा लागि स्वास्थ्यका लागि हैन, हाम्रो शरीरलाई तागतिलो चिज पुर्याउनुका लागि पनि हामीले खानु ग्रहण गर्नु एकदमै उपयुक्त भयो, हाम्रा लागि आवश्यक जस्तै भयो हैन त। जनै पूर्णिमाको दिन विशेष गरी तराई क्षेत्रमा सुरक्षाका लागि राखी बाँधिने चलन हो। अब यो तराई क्षेत्रमा मात्रै नभएर अहिले त जतासुकै यो चलन पनि बढ्दै गइरहेको छ हैन। दीर्घायुको कामना सँगसँगै सुख शान्ति र समृद्धिको कामना गरेर प्रेम भाइचाराको सम्बन्ध अझै प्रगाढ होस् भन्नका लागि यो मनाउने चलन छ। यी कुरा आफ्नै तरिका, आफ्नै आफ्नै ठाउँ अनुसारका कुरा भए। यसरी आफ्नो चलन अनुसार कार्य गरेर भगवानको पूजाआजा गरेर यो जनै पुर्णिमा रक्षा बन्धन पर्व क्वाटी खाने दिन तपाईले मनाउनुहोला। यो पर्वले तपाई हामी सबैमा आत्मीय प्रेम बढाइराखोस्। गुरु पुरोहितहरूको सम्बन्ध, आफन्त बीचको सम्बन्ध, दाजुभाइ दिदीबहिनी बीचको सम्बन्ध र हामी बस्ने समाजको बीचको सम्बन्ध सधैँभरि सुदृढ भइरहोस्। यो पावन पर्वको तपाईलाई धेरै धेरै शुभकामना छ। कोही कसैसँग कुनै कारणले सम्बन्ध बिग्रिएको छ, चाहे आफन्त आफन्तमा बीचमा होस्, चाहे नाता कुटुम्ब बीचमा होस्, चाहे परिवारभित्रकै बीचमा होस् अथवा छरछिमेक समाज समाज बीचमा होस्, कोही कसैको सम्बन्ध बिग्रिएको छ भने पनि यो पर्वले कुनै न कुनै हिसाबले सम्बन्ध जोडिदिने भूमिका निर्वाह गरोस्। मनको मैलो फालेर तितो बिर्सिएर सम्बन्धलाई नवीकरण गरेर अगाडि बढ्नु नै तपाई हामी सबैका लागि भलाइ छ। त्यसकारण यो पावन पर्वको अवसर पारेर मैले तपाईलाई यति कुरा भने। जनै पूर्णिमाको दिन विशेष गरी तराई क्षेत्रमा सुरक्षाका लागि राखी बाँधिने चलन हो। अब यो तराई क्षेत्रमा मात्रै नभएर अहिले त जतासुकै यो चलन पनि बढ्दै गइरहेको छ हैन। दीर्घायुको कामना सँगसँगै सुख शान्ति र समृद्धिको कामना गरेर प्रेम भाइचाराको सम्बन्ध अझै प्रगाढ होस् भन्नका लागि यो मनाउने चलन छ। यो पटक अघिल्लो दिन पनि पूर्णिमा परेको कारण दिउँसो 1:44 अगाडि नै यो पर्व मनाइसकेको विशेष गरी राम्रो होला 24 गतेका दिन हैन। अब जुन 2:32 पूर्णिमा प्रारम्भ हुन्छ 23 गते दिउँसोको कुरा हैन, र तपाईले 24 गते चाहिँ 1:44 अगाडि विशेष गरी हैन, यो हुन त त्यसो त पर्वका हिसाबले दिनभरि नै पनि यो पर्व मनाउन सकियो, तर विशेष गरी तागो बाँध्ने, जनै फेर्ने हैन, रक्षा बन्धन मनाउने हो भने चाहिँ तपाईले विशेष गरी यो 1:1:45 अगाडि नै मनाइसकेको विशेष गरी राम्रो होला। अब म यस विषयमा विस्तृत रूपमा जानकारी दिन अर्को भिडियो लिएर आउनेछु हैन, त्यो भिडियो पनि तपाईले हेर्न नभुल्नुहोला। एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वं प्रतिबध्नामि रक्षेमा चलमा चल। सर्वे भवन्तु सुखिनः।